छ। अब अहिले राजाको क्रेज छ, त्यही हो। अब मलाई अहिलेसम्म राजाले भनेको छैन। राजाले भन्नुभयो भने ठिक छ, म सोसियल मिडियामा हालौँला, म पनि मेहनत गरौँला। अब मलाई राजाले भनेकै छैन।
भनेपछि दरबारबाट
त्यहाँबाट म एकछिन, त्यहाँबाट सचिवालयबाट मलाई फोनै आएको छैन। अब मैले गलत झुटो कुरा त भन्नु भएन नि त। जबकि राजालाई थाहा छ काठमाडौँमा दुर्गा प्रसाईं हिरासतमा थियो, छुटो कि त अब मलाई भोलि भन्ने हुन् कि त्यो पनि मलाई थाहा छैन। अब मलाई भन भनेर म भन्दिनँ भने खबर पनि पठाउँदिनँ, कुरो बुझ्ने होइन। होइन, अब साथीहरू लाग्नु भएको छ, ठिक छ,
भनेपछि दरबारबाट सन्देश नआएसम्म दुर्गा प्रसाईं विमानस्थलतर्फ स्वागतका लागि जाँदैन।
जाँदिनँ। सचिवालयबाट या राजाबाट होइन नआइन्जेलसम्म। अनि त्यहाँ के कुकुरलाई त बोलाउँदाखेरि आउँछ आउँछ, कुरो बुझ्यो होइन एकछिनलाई। भनेपछि म चाहिँ त्यति सस्तो हल्का रूपले मेरो आफ्नै छ होइन, मैले कमाउनु पनि गरे होइन, मेरो गमाउनु पनि केही छैन, मेरो गद्दी मेरो गएको होइन, श्रीबेच मेरो गएको होइन, देश मेरो हातबाट गएको होइन, होइन। तर पनि त्यो फर्काउँ भनेर म इमानसँगले लागेको छु होइन। त्यसले गर्दाखेरि एउटा कुरो के छ भने अब म अरूको जस्तो हावा पनि बोल्दिनँ। जस्तो अस्ति जनकपुरमा महाराज धिराजको सवारी हुने भन्ने खालको कुरो भयो, मलाई खबर आयो, कसैले खबर गर्यो होइन, मैले मेरो पेजबाट हालिदिएँ। अब म गइनँ, मलाई आउनु भनेको थिएन। अब अरू यहाँदेखि राम्रै ब्याग बोकेर यति लामा लामा टिका लगाएर होइन लेखेर के भन्छ, मलाई कसैलाई भेट्नु पनि छैन। र म के भन्छु भने राष्ट्रवादी शक्तिहरूलाई एक भएर अघि बढ्नलाई पहिला संविधान संशोधन गरौँ न, हिन्दू अधिराज्य कायम गरौँ न, अनि चुनावमा जाउँ। यो मौका आएको छ क्या अहिले। जस्तो 62-63मा राजा फ्याँक्ने मौका आएको थियो नेपाली जनतालाई, अहिले राजा र हिन्दू धर्म ल्याउनलाई नि यो मौका आएको छ। नेपालीहरूले यो मौका नचुकाउन् भन्न खोजेको
तर जसरी तपाईँले अन्तरिम सरकार बनिसके पछाडि एउटा फिल्मको रूपमा भनौँ अथवा त्यो भिजुअल सार्वजनिक गर्नुभयो, सम्पूर्ण त्यो खालका पात्रहरू नै पश्चिमाबाट परिचालित हुन् भन्नुहुन्थ्यो, तर अब त उनीहरूकै नै वर्चस्व बढे किन भोलिका दिनमा प्रधानमन्त्रीको क्यान्डिडेटसम्म छनौट भएका छन्।
होइन। त्यो त यस्तो हुन्छ नि त, जसरी प्रोजेक्सन गरियो नि सुरुदेखि, मैले भने नि सुरु गरियो नि, उनीहरूलाई चाहिएको मान्छेलाई अगाडि बढाउने, गलत समाचारलाई पनि सच्चो साँचो बनाउने, जस्तो गलत समाचारलाई पनि साँचो बनाउने, जस्तो हाम्रो विषयमा चाहिँ गलत समाचारलाई पनि नि हो कि दुर्गा प्रसाईले भेट्यो कि भन्ने बनाउने। त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नु भने नि, यी सबै फर्जी कुरा गरेर होइन मान्छेको बदनाम गराउनु राम्रो कुरा होइन, तर यसले केही पनि हुँदैन। अनि सोसियल मिडियामा पनि त नराम्रो त भनेको छैन मलाई। राष्ट्रवादी शक्ति एक ठाउँमा आउँदा के बिग्रिन्छ त? केपी ओलीले लिपुलेक लिम्पिया धुरा र कालापानी चुचे नक्सा देखाउँदाखेरि न आज त्यो हालत बिगार्नु पर्यो। चाइनामा गएर लिपुलेक लिम्पिया धुरा कालापानीको कुरो उठाउँदा आज केपी ओलीले सजाय भएको त देखियो नि त, सबैले भने नि त, बुझ्नेले त बुझे नि त। केपी ओली पनि चाइनामा गएर नबोलिकन नरेन्द्र मोदीको जस्तो भएको थियो भनेदेखि नि केही हुँदैन थियो। त्यहाँ गएर पुटिनसँग हात मिलाउने, सी जिनपिङसँग हात मिलाउने हुँदाखेरि केपी ओलीको पत्ता साफ भएको हो कि होइन? त्यसले गर्दाखेरि यिनीहरूलाई मैले एउटा कुरो भन्दैछु कि यिनीहरू त गुडिया न रहेछन्, जो आए पनि गुडिया न रहेछन्। उनीहरूले चाहिन्जेल प्रधानमन्त्री बनाए, उनीहरूले नचाहेको दिन लात हानेर खेदे। भोलि यिनीहरूलाई पनि त त्यही हो नि अब आउनेलाई। त्यही भएर मैले के भन्न खोजेको, आत्मनिर्भर नेपालीले बनाएको प्रधानमन्त्री चाहियो, विदेशीले बनाएको होइन। मैले आज एउटा इन्टरभ्यूमा भनेको छु, युएसआइडी बारबारा फाउन्डेसनले होइन, आइडियुले, निडले, एनइडीले ल्याएको राजा हामीलाई चाहिँदैन, भारतले ल्याएको राजा हामीलाई चाहिँदैन, चाइनाले ल्याएको राजा हामीलाई चाहिँदैन, अमेरिकाले ल्याएको राजा हामीलाई चाहिँदैन। हाम्रो नेपाली जनताले ल्याएको राजा, नेपाली जनताले ल्याएको धर्म हामीलाई चाहिन्छ। कुरा बुझ्नु भएन? हामीले ल्याएपछि त हामीले संरक्षण गर्छौँ नि। देखे होइन आज शेरबहादुरको हालत, केपी ओलीको हालत देखेको छैन।
भोलि तिनीहरूले पनि 5 वर्ष पछाडि भोग्ने त्यही त हो नि, उनीहरूले भनेको काम गरेन भने। अनि यिन त्यहाँ नोकर हुन किन जानु, विदेशीको गुलाम हुन, तलुवा चाट्न, के को प्रधानमन्त्री के को सांसद? देख्नुभयो होइन तपाईँहरूले? यहाँभन्दा कति खुलस्त बनाइदिनु मैले। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने यो गलत समाचारहरूमा नलाग। अनि मेरो पुरानो फोटो हालेर त्यो अमेरिकामा एउटा कोही त्यो रहेछ, त्यो बसेको त्यो चस्मा लगाएको मान्छे, त्यो पहिल्यैदेखि मेरो विरोध गर्थ्यो, पहिल्यैदेखि काम नपार नि है। त्यो ऊ रवि लामिछानेको मान्छे हो, उसलाई भगवान बनाउने। अनि मेरो किन खेदो गर्नु, आफ्नो गरी खानु नि, आफ्नो गरी खानु नि। यहाँबाट यो देशमा अडिन नसकेर दुःख पाएँ भनेर विदेश गएको छ, त्यहाँ आफ्नो गरी खानु नि, त्यहाँ बसेर यहाँ किन सिकाउनु त्यसले?
फेरि तपाईँले यो भनिरहँदाखेरि न त तपाईँ चुनावमा उभिनु भएको छ, न त कसैलाई चुनाव जिताउनका लागि अगाडि बढ्नु भएको छ।
त्यही त, म न चुनावमा म हो एउटा कुरो, मैले केपी ओलीलाई चुनावमा भोट देऊ भनेर भने हो म फटाहा हो, मैले त भनेको छैन। म अहिले पनि के भन्दैछु, यो चुनाव 84को चुनाव 82मा गर्नु भनेको गलत हो। किनभने जेनजीका माग त पुरा भएन नि। जेनजीको माग के थियो? केपी ओली लगायत काङ्ग्रेसका मान्छे भ्रष्टाचार गर्नेलाई पक्ड, 23 गते बवन्डर मचाउने जुन गोली हान्न लाउने मान्छेलाई पक्ड, सुशासन कायम गर भन्ने थियो नि त। त्यस पछाडि कार्यकारी प्रधानमन्त्री संविधान संशोधन गर भन्ने थियो नि त, भएन त्यो त। नभएपछि यो चुनाव के को लागि त भन्ने कुरा त मै छु नि। त्यसले गर्दाखेरि मैले अब केपी ओली त्यसो भए त आन्दोलन भाड्ने गरौँ भन्ने भए त किन चुनावमा गाउँमा गएर चुनावमा भोट मागिरहेछ नि त केपी ओली हो भनेपछि यो कुरो कहाँ मिल्छ? अनि मान्छेको बदनाम गर्नलाई, बदनाम गर्नलाई
फेरि कतै दुर्गाजी अब मुटुमाथि ढुङ्गा राखी बोल्नु परेको छ भन्ने जस्तो एउटा गीत छ, त्यस्तै जस्तो अहिले एमाले पतनको बाटोमा लागिसके पछाडि तपाईँ पनि त एमालेलाई समर्थन गर्नका लागि चुनाव बिथोल्ने अगाडि बढेको त होइन?
होइन होइन, मैले सुरुदेखि भनेको, मैले जेनजी आन्दोलन जब चुनाव घोषणा भयो, 84को चुनाव 82मा गरेर ठुलो विदेशी चलखेल छ, यो चुनाव उचित छैन भनेर मैले भने। र यिनीहरू गएर हिजो अस्ति त नोमिनेसन गरेको 2 महिना अगाडि 6 गते नोमिनेसन गरेको होइन? त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने नि, म त सुरुदेखि नै विरोधमा छु नि। अब अहिले आएर कोही आएर थपिन्छ विरोध गर्न, भोलि राप्रपा आउला हामी छु, भोलि काङ्ग्रेस आउला, भोलि रासपा नै आउला, एउटा प्यानल फुटेर आउला नि त। रासपाभित्र पनि देशको माया गर्ने त होला नि त, बुझ्दै गएपछि सबै गाई काटेर खाउँ। हिन्दू किराँत बौद्ध सहितको हिन्दू अधिराज्य र राज संस्थाको पक्षधर मान्छेहरू आउँदै थिए। त्यही चुनाव, त्यही कुरा बिथोल्नलाई, त्यही सभा बिथोल्नलाई, हामी जाने कार्यक्रम बिथोल्नलाई राज्यले त्यो प्रयोग गर्यो, त्यो जुन आम त्यो निर्वाचन आयोगको पत्र प्रयोग गर्यो, त्यसमा त म दुईपल्ट सजाय भोगेँ होइन। त्यसले गर्दाखेरि केपी ओलीलाई को बहानामा यो अहिले जुन छन् नि यो सोसियल मिडियामा देश छोडेर अमेरिकामा गएर बसेका छन् क्या, यहाँ केही गर्न नगरेर अमेरिकामा गएर आफू केही नगर्ने अनि अमेरिकामा गएर बसेर अनि मेरो विषयमा खैरो खैरो खन्ने, आफ्नो गरी खानु नि देश छोडेर गइसकेपछि। उहाँ जाने पिआर लिने, उहाँ जाने ग्रिन कार्ड लिने, अनि यहाँ किन उ गर्नु? तिमीहरू त यो देशको एकछिन,
होइन, तर तपाईँ वीरगन्जको कार्यक्रमको एक दिन अगाडि 1 घन्टा केपी शर्मा ओलीसँग वार्ता भयो, हामीले एउटा फोर्स तयार गरेका छौँ, यो चुनाव बिथल दिनु पर्यो दुर्गाजी, तपाईँ लागि पर्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ भन्ने कुरा भयो भन्ने छ।
त्यो सबै गलत कुरा हो।
भेटघाट भएको होइन।
एकछिन एकछिन, पुरानो फोटो हालेर केपी ओलीसँग मेरो आज लगभग 4 वर्ष भयो होला पानी बाराबारको स्थिति हो, पुरानो फोटो हालेर अनि त्यहाँबाट चाहिँ नि त्यो देखाएको छ। म केपी ओलीसँग किन सहयोग माग्न जाने? मलाई थाहा छ त केपी ओलीले देशमा भ्रष्टाचार गरेको छ, केपी ओलीले फटाइ गरेको छ, केपी ओलीकै कारण आज यो देश यो स्थितिमा पुगेको भनेर त मैले पटक पटक भनेको छु त, कतिपल्ट भन्नु त्यो कुरा। तर एउटा कुरो, आजको स्थितिमा राष्ट्र जोगाउने स्थितिमा आज राष्ट्र रहने हो कि नरहने हो त्यो त महाराज धिराजबाट पनि आयो नि त। विकास नहुने भन्ने कुरो भन्दा पनि देशै नरहने भन्ने कुरोमा राजा पनि चिन्तित भइसकेपछि नि हामीले देश जोगाउने कुरामा त सबैसँग हातेमालो भनौँ न, सहयोग माग्न सहयोग गर्नलाई त्यो कुन चाहिँ कुरो हो त? कुनै ठुलो कुरो होइन। त्यसले गर्दाखेरि यहाँ तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने विशेष गरेर खड्गप्रसाद ओलीसँग कुनै हिजो आजको फोटो ल्याउनु न मलाई, अनि मेरो पुरानो फोटो हालेर त्यो अमेरिकामा एउटा कोही त्यो रहेछ, त्यो बसेको त्यो चस्मा लगाएको मान्छे, त्यो पहिल्यैदेखि मेरो विरोध गर्थ्यो, पहिल्यैदेखि काम नपार नि है, त्यो ऊ रवि लामिछानेको मान्छे हो, उसलाई भगवान् बनाउने अनि मेरो किन खेदो गर्नु? आफ्नो गरी खानु नि, आफ्नो गरी खानु नि। यहाँबाट यो देशमा अडिन नसकेर दुःख पाएँ भनेर विदेश गएको छ, त्यहाँ आफ्नो गरी खानु नि, त्यहाँ बसेर यहाँ किन सिकाउनु त्यसले?
फेरि तपाईँले यो भनिरहँदाखेरि न त तपाईँ चुनावमा उभिनु भएको छ, न त कसैलाई चुनाव जिताउनका लागि अगाडि बढ्नु भएको छ।
त्यही त, म नचुनावमा म हो एउटा कुरो, मैले केपी ओलीलाई चुनावमा भोट देऊ भनेर भने हो म फटा हो, मैले त भनेको छैन। म अहिले पनि के भन्दैछु, यो चुनाव 84को चुनाव 82मा गर्नु भनेको गलत हो। किनभने जेनजीका माग त पुरा भएन नि। जेनजीको माग के थियो? केपी ओली लगायत काङ्ग्रेसका मान्छे भ्रष्टाचार गर्नेलाई पक्ड, 23 गते बमन्डर मचाउने जुन गोली हान्न लाउने मान्छेलाई पक्ड, सुशासन कायम गर भन्ने थियो नि त। त्यस पछाडि कार्यकारी प्रधानमन्त्री संविधान संशोधन गर भन्ने थियो नि त, भएन त्यो त। नभएपछि यो चुनाव के को लागि त भन्ने कुरा त मै छु नि। त्यसले गर्दाखेरि मैले अब केपी ओली त्यसो भए त आन्दोलन भाँड्ने गरौँ भन्ने भए त किन चुनावमा गाउँमा गएर चुनावमा भोट मागिरहेछ नि त केपी ओली, हो भनेपछि यो कुरो कहाँ मिल्छ? अनि मान्छेको बदनाम गर्नलाई, बदनाम गर्नलाई
फेरि कतै दुर्गाजी अब मुटुमाथि ढुङ्गा राखी बोल्नु परेको छ भन्ने जस्तो एउटा गीत छ, त्यस्तै जस्तो अहिले एमाले पतनको बाटोमा लागिसके पछाडि तपाईँ पनि त एमालेलाई समर्थन गर्नका लागि चुनाव बिथोल्ने अगाडि बढेको त होइन?
होइन होइन, मैले सुरुदेखि भनेको, मैले जेनजी आन्दोलन जब चुनाव घोषणा भयो, 84को चुनाव 82मा गरेर ठुलो विदेशी चलखेल छ, यो चुनाव उचित छैन भनेर मैले भने। र यिनीहरू गएर हिजो अस्ति त नोमिनेसन गरेको 2 महिना अगाडि 6 गते नोमिनेसन गरेको होइन? त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने नि, म त सुरुदेखि नै विरोधमा छु नि। अब अहिले आएर कोही आएर थपिन्छ विरोध गर्न, भोलि राप्रपा आउला, हामी छु, भोलि काङ्ग्रेस आउला, भोलि रासपा नै आउला, एउटा प्यानल फुटेर आउला नि त। रासपाभित्र पनि देशको माया गर्ने त होला नि त, बुझ्दै गएपछि सबै गाई काटेर खाउँ, विदेशीलाई देश बेचौँ भन्ने त छैनन् होला त्यहाँ पनि। आज त मलाई म एउटा कुरो भनौँ ल, रासपामा नि सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउनेदेखि लिएर यो सबै योजनाकार को रहेछ त भनेर भन्दाखेरि देखियो त प्रश्न, सबै मान्छे त रासपामा गएर चुनावमा भोट माग्दैछ। सिंहदरबारमा आगो लाउने मान्छे पनि, सर्वोच्चमा आगो लाउने मान्छे पनि, यो तपाईँको चाहिँ संसद भवनमा कराउने तोसिबा पनि, सोभिता गौतमहरू सबै चुनावमा गएछन् त। अनि भित्र बसेर निर्देशन दिने बालेन शाह पनि चुनावमै छन् त अझ। अनि के रहेछ, के डिजाइन रहेछ?
दुर्गाजी, यो विषयलाई म जोड्छु, ओलीजीकै विषयमा आइहालेँ। तपाईँले हिजो साइबर ब्युरोबाट अगाडि बाहिर निस्किँदाखेरि राष्ट्रवादीहरूसँग सबैसँग मिल्नुपर्छ देश बचाउनका लागि भन्दाखेरि कता कता ओलीजीसँग पनि त तपाईँ सहकार्य गर्दै हो कि भन्ने साङ्केतिक रूपमा त्यो बुझेका छन् नेपालीहरूले।
होइन होइन, यस्तो यस्तो जो राष्ट्रको माया छ नि, जसलाई राष्ट्रको माया छ, देश नरहने स्थिति छ, राजादेखि लिएर को को आउँछन्, केपी ओलीले मात्रै किन, शेरबहादुरले मात्रै किन, भोलि सबै पार्टीका ल नि त यो चुनाव रोकेर संविधान संशोधन गरौँ र हिन्दू राष्ट्र कायम गरौँ भनेर भन्छन् भने सबैसँग हातेमालो गर्ने हो नि, राज संस्था ल्याउँ भन्छन् भने किन यसमा के बिग्रेको छ र? हामीले गल्ती गऱ्यौँ यो 34 वर्ष होइन, राज संस्था हामीले फ्याँक्यौँ, हिन्दू धर्म हामीले फ्याँक्नु हुँदैन त्यो फ्याँक्यौँ, हामीले गल्ती गऱ्यौँ। यो देश जोगाउनलाई हिन्दू अधिराज्य र राज संस्था चाहिने रहेछ, मियोको रूपमा राजा चाहिने रहेछन्, राजाले धेरै ठुलो भार थामेको रहेछ, हामीलाई हाम्रो चाहिँ छाता रहेछन्, हाम्रो गार्जेन रहेछन् हाम्रो अभिभावक रहेछन् भनेर सबैजनाले चाहिँ नि भन्यो भने त्यसमा हातेमालो गर्न के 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 बिग्रिन्छ त? वीरप्पन भन्ने मान्छे, ए वीरप्पन अरे रत्नाकर भन्ने मान्छे बाटोमा बसेर लुट्थे नि, के लेखे लेखे भन्थे, रामायण लेखेर वाल्मीकि बने नि त। भनेपछि यसमा त मैले ऊ भनेको छैन नि। तर एउटा कुरो के भन्यो भनेदेखि नि, यो गलत अनाकका कुरा गरेर सोसियल मिडिया तताएर मैले त्यही भएर मैले स्ट्याटस पनि लेखौँ भन्दै थिएँ, मैले स्ट्याटस पनि नलेखेको। अहिले आएर तपाईँहरूले मलाई ल नि त एउटा गरिहालौँ, धेरै आयो भनेर भन्दाखेरि एउटा इन्टरभ्यू दिइहालौँ भन्दाखेरि मैले दिएको, किनभने मलाई त्यसमा इन्ट्रेस्टै छैन, किनभने मलाई भेट्नु पनि छैन। हो, मसँग आएका थिए अरू अरू माओवादीका मान्छेहरू आएका थिए, मलाई भेट्न बोलाउँथे, म भेट्न जाँदिनँ, यहीँ आवश्यक छ घरमा आऊ, छैन भने म कसैलाई भेट्न जान्न भन्नेको।
के कारणले तपाईँलाई भेट्न बोलाएका छन् अथवा भेट्न आउने आकांक्षा राखेका छन्?
होइन होइन, धेरै कुराहरू छन् त, मैले भनेको कुरा त पुग्यो। उनीहरू कमजोर हुँदै गए, कमजोर हुँदै गएपछि मान्छेले त शक्ति खोज्छ। अहिलेको शक्ति त दुर्गा प्रसाईं पनि त एउटा शक्ति हो नि। र म तपाईँलाई एउटा कुरा भन्छु, यो सरकारलाई जुन ओम प्रकाश अर्यालले अहिले हामीलाई हाम्रो 12 बुँदे सम्झौता गरेर जुन घुमाउने काम गरेको छ, जगदीश खरेलले जुन घुमाउने काम गरेको छ, है कि होइन, उनीहरूको काम पार लगाइहाले, दुर्गा प्रसाईलाई ढाँटिहाले भन्ने जुन जगदीश खरेललाई छ नि, जगदीश खरेल पनि कुमाइकै छोरो हो, म पनि कुमाइकै छोरो हो कि होइन? हेरौँला हेरौँला, तिमीहरूले यो काम गरे भने तिम्रो निर्वाचन आयोगले कति वर्ष थुन्छ थुनिन तयार, तिम्रो निर्वाचन पनि हेरौँला हेरौँला। हामीले आन्दोलनको घोषणा गर्ने तयारी गर्दैछौँ,
होइन, तपाईँको आन्दोलनको घोषणा गरिरहँदाखेरि र गर्छु भन्दा बित्तिकै तपाईँ पक्राउ परिहाल्नुहुन्छ।
र होइन मलाई पक्राउ परौँ न, मलाई केही फरक पर्दैन। अस्तिको पक्राउ पऱ्यो नि, देखेँ होइन, वीरगन्जदेखि लिएर जम्मै ठाउँमा आगो लागेको, त्यो त कास्टिङ मात्रै हो, त्यो त कास्टिङ मात्रै हो। खर्च गरेको थिएन क्या त्यतिखेर, खर्च नगरी गरेको। खर्च गरेर गरिदियो भने के हुन्छ? खर्च गरेर गरिदियो भने के हुन्छ?
अब तपाईँको कति चाहिँ बाँकी छ दुर्गाजी?
एकछिन नि,
तपाईँले 1 करोड मैले छुट्याएको छु भन्नुहुन्थ्यो, कति बाँकी छ अब आन्दोलन खर्चका लागि?
होइन त्यो कुरा होइन, त्यो कुरा होइन, त्यो कुरा होइन, तपाईँलाई होइन अहिलेसम्म खर्च गरेर गरेको छ, गरियो, खर्च गरियो, तर हामीले देश तहस नहस बनाउने कुरामा हामीले खर्च गरेका छैन।
होइन, खर्चै गरेर कार्यक्रम गर्छु भन्दै हुनुहुन्छ।
हामीले गर्नु नपरोस्, सिम्पल मान्छेले टायर बालेको छ। शान्तिपूर्ण आन्दोलनमा हामी जान्छौँ, हामीलाई बाध्य नबनाइयोस् आन्दोलन गर्नलाई। हामी अहिले पनि भन्छौँ, चुनाव रोक्नुहोस्, संविधान संशोधन गर्नुहोस्, हिन्दू राज्य कायम गर्नुहोस्, हामी चुनावमा जान्छौँ। हाम्रा माग पुरा गर्नुहोस्। ए हामीलाई झुक्याउने ओम प्रकाश अर्याल अनि मुद्दा फिर्ता लिने भनेर भनेको छ महान्यायाधिवक्ता कार्यालयबाट जिल्ला सरकारी वकिल कार्यालयमा जानुपर्ने, सिडिओमा चिठी लेखेँ भनेर झुक्याउने भनेपछि ओम प्रकाश अर्यालले नि आफू जस्तो बुद्धि छ अरूलाई पनि त्यस्तै बुद्धि भएको सम्झेको। ल भन्नुहोस् त, भनेपछि कसरी घुमाइँदैछ? हामी पनि बुझ्दैछौँ ओम प्रकाश अर्यालजी, तपाईँको चाहना के हो भन्ने कुरा हामीले पनि बुझेको छ होइन? गोविन्द केसीको वकिल होइन, हिजो बालेनको वकिल होइन। ठिक छ, तपाईँहरूले गर्न खोजेको अपराध छ नि, यो अपराधको भागीदार भोलि तपाईँका छोराछोरी यो देशमा बस्दैन, रहँदैनन्। तपाईँले सत्तामा भएर के गर्नुहुन्छ, सम्पत्ति कमाएर के गर्नुहुन्छ? जुन धरतीमा तपाईँले आफ्ना छोराछोरी राख्न सक्नुहुन्न भने हामी त हाम्रा छोराछोरी यो धरतीमा राखौँ भनेर लडेका मान्छे हौँ। त्यसले गर्दाखेरि यी जम्मै फेक कुरा, यिनीहरू फेक समाचार बनाउन, फेक आइडी प्रयोग गर्न हो कि होइन? त्यो अमेरिकाबाट एउटा बोल्छ, आउनु नि यहाँ, यहाँ नेपाल आउनु नि, अनि मलाई भेट्नु नि, यहाँ गरी खान नसकेर उहाँ गएको छ। अनि त्यहाँबाट चाहिँ नि पहिल्यैदेखि विरोध गर्ने क्या। त्यसले गर्दाखेरि मैले त्यही भएर यो चासो नदिएको र मैले मेरो फेसबुकमा पनि मैले लेखिनँ क्या, यो लेखेर के पनि हुन्छ र नलेखेर के हुन्छ, मलाई कसैलाई भेट्नु पनि छैन। र म के भन्छु भने राष्ट्रवादी शक्तिहरूलाई एक भएर अघि बढ्नलाई पहिला संविधान संशोधन गरौँ न, हिन्दू अधिराज्य कायम गरौँ न, अनि चुनावमा जाउँ। यो मौका आएको छ क्या अहिले। जस्तो 62-63मा राजा फ्याँक्ने मौका आएको थियो नेपाली जनतालाई, अहिले राजा र हिन्दू धर्म ल्याउनलाई नि यो मौका आएको छ। नेपालीहरूले यो मौका नचुकाउन् भन्न खोजेको।
तर जसरी तपाईँले अन्तरिम सरकार बनिसके पछाडि एउटा फिल्मको रूपमा भनौँ अथवा त्यो भिजुअल सार्वजनिक गर्नुभयो, सम्पूर्ण त्यो खालका पात्रहरू नै पश्चिमाबाट परिचालित हुन् भन्नुहुन्थ्यो, तर अब त उनीहरूकै नै वर्चस्व बढे किन भोलिका दिनमा प्रधानमन्त्रीको क्यान्डिडेटसम्म छनौट भएका छन्।
होइन, त्यो त यस्तो हुन्छ नि त, जसरी प्रोजेक्सन गरियो नि सुरुदेखि, मैले भने नि सुरु गरियो नि, उनीहरूलाई चाहिएको मान्छेलाई अगाडि बढाउने, गलत समाचारलाई पनि सच्चो साँचो बनाउने, जस्तो गलत समाचारलाई पनि साँचो बनाउने, जस्तो हाम्रो विषयमा चाहिँ गलत समाचारलाई पनि नि हो कि दुर्गा प्रसाईले भेट्यो कि भन्ने बनाउने। त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नु भने नि, यी सबै फर्जी कुरा गरेर होइन मान्छेको बदनाम गराउनु राम्रो कुरा होइन, तर यसले केही पनि हुँदैन। अनि सोसियल मिडियामा पनि त नराम्रो त भनेको छैन मलाई। राष्ट्रवादी शक्ति एक ठाउँमा आउँदा के बिग्रिन्छ त? केपी ओलीले लिपुलेक लिम्पियाधुरा र कालापानी चुच्चे नक्सा देखाउँदाखेरि न आज त्यो हालत बिगार्नु पर्यो। चाइनामा गएर लिपुलेक लिम्पियाधुरा कालापानीको कुरो उठाउँदा आज केपी ओलीले सजाय भएको त देखियो नि त, सबैले भने नि त, बुझ्नेले त बुझे नि त। केपी ओली पनि चाइनामा गएर नबोलिकन नरेन्द्र मोदीको जस्तो भएको थियो भनेदेखि नि केही हुँदैन थियो। त्यहाँ गएर पुटिनसँग हात मिलाउने, सी जिनपिङसँग हात मिलाउने हुँदाखेरि केपी ओलीको पत्ता साफ भएको हो कि होइन? त्यसले गर्दाखेरि यिनीहरूलाई मैले एउटा कुरो भन्दैछु कि यिनीहरू त गुडिया न रहेछन्, जो आए पनि गुडिया न रहेछन्। उनीहरूले चाहिन्जेल प्रधानमन्त्री बनाए, उनीहरूले नचाहेको दिन लात हानेर खेदे। भोलि यिनीहरूलाई पनि त त्यही हो नि अब आउनेलाई। त्यही भएर मैले के भन्न खोजेको, आत्मनिर्भर नेपालीले बनाएको प्रधानमन्त्री चाहियो, विदेशीले बनाएको होइन। मैले आज एउटा इन्टरभ्यूमा भनेको छु, युएसआइडी बारबारा फाउन्डेसनले होइन, आइडियुले, निडले, एनइडीले ल्याएको राजा हामीलाई चाहिँदैन, भारतले ल्याएको राजा हामीलाई चाहिँदैन, चाइनाले ल्याएको राजा हामीलाई चाहिँदैन, अमेरिकाले ल्याएको राजा हामीलाई चाहिँदैन। हाम्रो नेपाली जनताले ल्याएको राजा, नेपाली जनताले ल्याएको धर्म हामीलाई चाहिन्छ। कुरा बुझ्नु भएन? हामीले ल्याएपछि त हामीले संरक्षण गर्छौँ नि। देखिए होइन, आज शेरबहादुरको हालत, केपी ओलीको हालत देखेको छैन। भोलि तिनीहरूले पनि 5 वर्ष पछाडि भोग्ने त्यही त हो नि, उनीहरूले भनेको काम गरेन भने। अनि यिनी त्यहाँ नोकर हुन किन जानु, विदेशीको गुलाम हुन, तलुवा चाट्न, के को प्रधानमन्त्री, के को सांसद? देख्नुभयो होइन तपाईँहरूले? यहाँभन्दा कति खुलस्त बनाइदिनु मैले। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने यो गलत समाचारहरूमा नलाग्नु।
अब अलिकति फागुन 1 को कुरा पनि गरौँ। तपाईँले फागुन 1 गतेबाट एक किसिमको आन्दोलन गर्नुपर्छ, गर्ने हो भनिरहनुहुन्थ्यो, तर अब राजा काठमाडौँ प्रीति सवारी हुँदैछ, विशेष गरी राप्रपाले भव्य स्वागत गर्ने भनेर तयारी पनि गरेको छ। राष्ट्रवादीहरू सम्पूर्णले शङ्खघोष गरेका छन्, सबैजना राष्ट्रवादीहरू विमानस्थलतर्फ आउने भनेर। यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
होइन, हाम्रो फागुन 1 गतेको कार्यक्रम बिचमा हामीलाई फेरि यिनीहरूले वार्तामा बोलाए, हामीले केही होल्ड गऱ्यौँ, तर हामी 29 गते एउटा निर्णय गर्दैछौँ। आज 26 भयो, भोलि 27, पर्सि 28, 29 गते, यो त 29को महिना छ। अब महाराज धीराज पनि 1 गते आउने भनेर मैले पनि त्यही ऊ सुने हो, मलाई त भनेको छैन, होइन, मलाई भनेको छैन, मलाई होइन मलाई होइन, पहिला पोखराबाट आउँदाखेरि मलाई छ, अब अहिले राजाको क्रेज छ, त्यही हो।
तर राजाको नजिक भन्छन् नि फेरि भने होइन?
अब मलाई अहिलेसम्म राजाले भनेको छैन। राजाले भन्नुभयो भने ठिक छ, म सोसियल मिडियामा हाल्नुला, म पनि मेहनत गरौँला। अब मलाई राजाले भनेकै छैन।
भनेपछि दरबारबाट
त्यहाँबाट म एकछिन, त्यहाँबाट सचिवालयबाट मलाई फोनै आएको छैन। अब मैले गलत झुटो कुरा त भन्नु भएन नि त, जबकि राजालाई थाहा छ काठमाडौँमा दुर्गा प्रसाईं हिरासतमा थियो, छुटो कि त अब मलाई भोलि भन्ने हुन् कि, त्यो पनि मलाई थाहा छैन। अब मलाई भन भनेर म भन्दिनँ पनि, खबर पनि पठाउँदिनँ, कुरो बुझ्नु होइन। होइन, अब साथीहरू लाग्नु भएको छ, ठिक छ,
भनेपछि दरबारबाट सन्देश नआएसम्म दुर्गा प्रसाईं विमानस्थलतर्फ स्वागतका लागि जाँदैन।
जाँदिनँ। सचिवालयबाट या राजाबाट होइन नआइन्जेलसम्म। अनि त्यहाँ के कुकुरलाई त बोलाउँदाखेरि आउँछ आउँछ, कुरो बुझ्यो होइन एकछिनलाई। भनेपछि म चाहिँ त्यति सस्तो हल्का रूपले मेरो आफ्नै छ होइन, मैले कमाउनु पनि गरे होइन, मेरो गमाउनु पनि केही छैन, मेरो गद्दी मेरो गएको होइन, श्रीपेज मेरो गएको होइन, देश मेरो हातबाट गएको होइन, होइन। तर पनि त्यो फर्काउँ भनेर म इमानसँगले लागेको छु होइन। त्यसले गर्दाखेरि एउटा कुरो के छ भने अब म अरूको जस्तो हावा पनि बोल्दिनँ। जस्तो अस्ति जनकपुरमा महाराज धिराजको सवारी हुने भन्ने खालको कुरो भयो, मलाई खबर आयो, कसैले खबर गर्यो होइन, मैले मेरो पेजबाट हालिदिएँ। अब म गइनँ, मलाई आउनु भनेको थिएन। अब अरू यहाँदेखि राम्रै ब्याग बोकेर यति लामा लामा टिका लगाएर होइन उहाँ राम्रै ढोग्न पुगे, यत्र यत्र जिउ गरे मान्छे राम्रै ढोग्नै, म त्यसरी जान्न। कुरो बुझ्यो होइन? जहिल्यै त्यही अनुहार ढोगेको छ, जहिल्यै त्यही अनुहार ढोगेको छ, म गइनँ। अब त्यति हो कुरो, मेरो कुरा। राजालाई पनि यो सन्देश पुगोस्, मलाई केही छैन।
भनेपछि दरबारबाट के सूचना आउनु पर्यो, नत्र भने दुर्गा प्रसाईं त्यहाँ उपस्थित हुँदैन, विगतमा जस्तो श्रेय लिने काम गर्दैन।
अह, म गर्दिनँ, मेरो कर्म मैसँग छ। मैले राजसंस्था र हिन्दू राज्यको मुद्दा छोडेकै छैन। मलाई बिचमा धेरै भन्ने पनि। अनि जनमत सङ्ग्रहमा किन गयो भने जनमत सङ्ग्रहमा जाँदा कमसेकम प्रधानमन्त्रीबाट त्यति त लेखाएँ इतिहासमा, भोलि कार्यान्वयन होला नहोला ढाँट लान त्यो अर्कै कुरा हो, तर मैले मेरो लाइन त छोडेको छैन नि। हिजो साइबरले त्यही कुरा गर्दाखेरि मैले बाहिर आएर पहिला हिन्दू अधिराज्य, राज संस्था अनि चुनाव भने त पटक पटक मैले त दोहोऱ्याइरहेको छु त। पुलिस हिरासतभित्रैबाट पनि मैले लेखेँ त स्ट्याटस, के भनेर लेखेँ, पहिला हिन्दू अधिराज्य अनि चुनाव, पुलिस हिरासतभित्रैबाट। त्यहाँभन्दा मैले हिन्दू राष्ट्र, राज संस्था र यो देशको लागि यहाँभन्दा मैले मेरो समर्पण गर्नुपर्ने, बलिदान गर्नुपर्ने कुनै छैन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने जे हुन्छ राम्रोको लागि हुन्छ, जे हुँदैछ राम्रोको लागि हुँदैछ। हेरौँ। नमस्ते।
दुर्गाजी, अन्तिम प्रश्न, तपाईँ चुनाव हुनु हुँदैन भन्नुहुन्छ, चुनाव भयो भने के हुन्छ र भएन भने के हुन्छ?
होइन, चुनाव भयो भने पनि केही हुँदैन, कसैको पनि बहुमत आउँदैन। बहुमत नआएपछि झन् हङ पार्लियामेन्ट हुन्छ है। अनि एउटा कुरो नि, 64मा माओवादीको 121 सिट आएको होइन, 121 सिट प्रत्यक्ष, अनि अरू समानुपातिक गरेर कति आएको थियो? 9 महिनामा छोड्नु पऱ्यो होइन प्रचण्डले। यिनीहरू किनेर सिद्ध्याइन्छ यिनीहरूका सांसद। त्यति सजिलो छैन यहाँ भू राजनीति, त्यति सजिलो छैन। त्यसले गर्दाखेरि नि ट्राउडे जस्तो चाहिन्छ यहाँ, ट्राउडे जस्तो, जङ्गबहादुर जस्तो चाहिन्छ। लैजा मलाई मदुरोलाई उठाएर लान्छ लगे जस्तो लान्छस्, मलाई गोली हानेर मार्छस् भने मार, मृत्यु मसँग छ, थुनिन म तयार छु, तर म नेपालको लागि जहाँ पनि उभिन तयार छु भन्ने मान्छे चाहिन्छ।
चुनाव भयो भने त्यो परिस्थिति हुन्छ, भएन भने?
भएन भने नयाँ प्रधानमन्त्री आउँछ, त्यसले केही गर्छ, जो आउँछ। ल हस्, नमस्ते।
धन्यवाद।